साथीहरू म चाहिँ आइसकेको छु, अहिले टपमा आइसकेको छु। अनि यो देख्न सक्नुहुन्छ होइन कि होइन, अनि टपको होइन दृश्य हो होइन। यहाँ चाहिँ कस्तो छ भन्दाखेरिमा चाहिँ होइन, अनि एकदम टप छ क्या। अनि 100 मिटर जति होला तलदेखि माथिसम्म, अनि 100 मिटरदेखि माथि उचाइ छ होइन, 100 मिटर चाहिँ उचाइ छ। साथीहरू म चाहिँ आइसकेको छु अहिले यो टपमा होइन, राम्रो रहेछ कि, एकदम राम्रो होइन, घर जस्तो रहेछ यो होइन। अनि दामी रहेछ। अनि यहाँ चाहिँ मान्छेहरू चाहिँ धेरै आउँछन् कि, अनि घुम्नको लागि, फोटो खिच्नको लागि चाहिँ होइन। अनि त्यही हो, एकदम राम्रो रहेछ यहाँ चाहिँ होइन। यतातिर भित्र गएर पनि हेर्न सकिन्छ होइन। अनि यहाँ चाहिँ भित्र पनि देख्न सक्नुहुन्छ होइन, यहाँ भित्र चाहिँ यस्तो छ, दामी छ यो साथीहरू है। मान्छेहरू चाहिँ एकदम धेरै छन् माथि है टपमा। अनि मान्छेहरू पनि आउने जाने गरिरहेका छन् एकदम दामीसँग होइन, राम्रोसँग घुमेर आउने जाने गरिरहेका छन्। वा हेर्नुहोस् त, समुद्रको छाल पुरै देखिन्छ कि कहाँ कहाँसम्म समुद्र छ होइन, कहाँ कहाँसम्म चाहिँ अनि छालहरू आइरहेछ भन्ने कुरा पुरै देखिरहेको छ। हेर्नुहोस् त कस्तो राम्रो, यहाँ टपदेखि हेर्ने हो होइन। हेलो साथीहरू, आज पनि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु मेरो साथीहरू। साथीहरू अहिले चाहिँ म होइन टक्क लाएर यस्तो दामी ठाउँमा जान लागेको छु कि होइन। अनि त्यो चाहिँ समुद्रको जस्ट टपमा हो कि म चाहिँ दुई तिनचोटि पनि गएको छु त्यो टपमा है। अनि मलाई चाहिँ दामी लाग्छ क्या त्यो टपमा है। अनि यसो लाएर त्यो टपदेखि चाहिँ होइन प्रशान्त महासागर पनि देखिन्छ भनेर मान्छेहरूले भन्छन्, तर मलाई चाहिँ थाहा छैन कतापट्टि हो त्यो प्रशान्त महासागर। प्रशान्त महासागर त के देखिँदो र साथीहरू है, त्यो प्रशान्त महासागर चाहिँ यतातिर पर्छ है, यो साइडतिर पर्छ है भनेको चाहिँ होला। तर प्रशान्त महासागर त अब कति ठुलो छ, कति ठुलो छ क्या, हाम्रो आँखा त्यहाँसम्म भ्याउँदै भ्याउँदैन होइन, त्यस्तो छ साथीहरू। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् त यहाँको यसो लगाएर दृश्यहरू हेर्नुहोस् त, क्या दामी छ है। अब रोड हेर्नुहोस् न कति राम्रो चिल्लो छ क्या, त्यस्तो चिल्लो त छैन, हल्का फुल्का चाहिँ के छ भन्दाखेरिमा पिच गरे आएको जस्तो सुकै भए पनि हाम्रो देशको जस्तो खाल्टा खुल्टी चाहिँ छैन। हाम्रो देशमा त हरेक कुरामा समस्या नै साथीहरू, के गर्ने खै, समस्या नै समस्याले भरिपूर्ण छ हाम्रो देश होइन। अनि मैले चाहिँ साथीहरू है तपाईँहरूलाई म एउटा कुरा सुनाउँछु, स्टोरी त के भन्ने हो र, एउटा कुरा सुनाउँछु है। त्यो कुरा चाहिँ कस्तो भन्दाखेरि मेरै हो क्या, मैले चाहिँ जागिर खानको लागि कहाँ कहाँ भौतारिएँ है, त्यो चाहिँ तपाईँहरूलाई म भन्न चाहन्छु। अनि सुरुमा चाहिँ के भयो भन्दाखेरिमा होइन, अनि मैले चाहिँ 12 पास गरेँ साथीहरू है। अनि 12 पास गरिसकेपछि मैले चाहिँ ब्याचलरमा अनि उ गरेँ क्या, फर्स्ट इयरमा चाहिँ मैले अनि जोइन गरेँ, फर्स्ट इयर जोइन गरेँ होइन। गाडी आइरहेको त यस यस यस, त्यो गाडीले साइन दिएको थियो क्या, म यता चाहिँ जाँदैछु है भनेर साइन दिइरहेको थियो। म फर्स्ट इयरमा गएँ है, फर्स्ट इयरमा पढ्न गएँ। अनि त्यस पछाडि अब फर्स्ट इयरमा त गइयो होइन, एउटा जब सब पनि गर्नुपर्छ क्या, केही अब पढाउने होइन, यस्तो बोर्डिङहरूमा चाहिँ पढाउने चाहिँ जब गर्नुपर्छ कि भन्ने चाहिँ मैले भनेको थिएँ होइन। अनि के भइदियो भन्दाखेरिमा चाहिँ एउटा बोर्डिङमा गएँ साथीहरू है, त्यो बोर्डिङको चाहिँ म नाम लिँदैन, त्यो बोर्डिङमा चाहिँ म गएँ। अनि त्यस पछाडि त्यो बोर्डिङले के भन्यो भनेपछि, ल हुन्छ तपाईँलाई जागिर त हुन्छ, तपाईँ कति क्लाससम्म पढाउन सक्नुहुन्छ भन्यो। ठिकै छ त, म अब भर्खरै 12 पास गरेर अब ब्याचलरसम्म गएको मान्छे, मैले चाहिँ लगभग यो 5 क्लाससम्म पढाउन सक्छु होला, अब बिस्तारै हेरौँ कस्तो हुन्छ, अब 5 क्लाससम्म चाहिँ म सक्छु होला भने। ल ठिकै छ त, 5 क्लाससम्म पढाउनु पनि ठिकै छ। अनि एउटा प्रचार गर्नु पऱ्यो होइन, अब नयाँ वर्षदेखि चाहिँ अब हाम्रो चाहिँ ऊ सुरु हुन्छ कति बेला भन्दाखेरि साथीहरू होइन, अनि भर्खर चाहिँ लास्टमा चाहिँ ऊ हुन्छ त, अनि इक्जाम हुन्छ, अनि रिजल्ट आउँछ के, इक्जाम हुन्छ अनि बच्चा बच्चीको चाहिँ रिजल्ट आउँछ। अनि त्यसरी उनीहरूले चाहिँ नाम लेखाउनु सुरु हुन्छ होइन। अनि नाम लेखाउने सुरु हुनुभन्दा अगाडि चाहिँ के भन्यो त्यो मान्छेले है, ऊ भन्यो क्या, तपाईँ चाहिँ जानुहोस् है, प्रचार गर्नुहोस् के, प्रत्येक घर घरमा गएर तपाईँ चाहिँ हाम्रो बोर्डिङको बारेमा प्रचार गर्नुहोस्, राम्रा राम्रा कुराकानी गर्नुहोस्, अनि तपाईँहरू चाहिँ अनि हाम्रो यो बोर्डिङमा चाहिँ नाम लेखाउनुहोस्, पढाउनुहोस्, विद्या आफ्नो छोराछोरीलाई पढाउनुहोस् अनि भनेर चाहिँ यस्तो भन्नु लगायो त्यो मान्छेले होइन। अनि त्यस पछाडि ठिकै छ त, अब जागिर मिल्ला है, अनि जागिर मिल्ला मलाई हल्का फुल्का गएर म भनिदिन्छु भनेर चाहिँ गएर भने साथीहरू है, हामी बुढाबुढी नै गएर भन्यौँ के। अनि मेरो बुढीले पनि अब जागिर चाहिँ खाएको थिएन है, अनि त्यही बोर्डिङमा जागिर खाइन् होइन, तर चाहिँ धेरै समय खाना जागिर खाइनन्, किनभने चाहिँ अब बाबु जन्मिहाल्यो त्यही भएर। अनि मलाई चाहिँ के भन्यो त्यो मान्छेले है, अनि तपाईँले चाहिँ अब गलत तरिकाले भन्नुभएछ, अनि अब तपाईँले भनेको मिलेन, अनि हामीले गलत गरेछ तपाईँलाई त्यहाँ पठाएर अनि भनेर त्यो मान्छेले भन्यो कि लास्टमा चाहिँ है। अनि मलाई चाहिँ जागिर दिन्छु तपाईँलाई अनि भन्यो। एक घरमा गएर, एउटा घरमा तपाईँले गएर अनि उ गरेको अनि प्रचार गरेको छ होइन। अनि त्यसको भनेको बारेमा चाहिँ म तपाईँलाई 10 रुपियाँ पनि दिन्छु अनि भन्यो होइन, जागिर पनि मिलाइदिन्छु भन्यो। लास्टमा होइन केही दिएन। लास्टमा त्यो एउटा घरमा होइन कति टाढा हुन्छ, कति टाढा हुन्छ कि 5-6 किलोमिटर 10 किलोमिटर टाढा गएर, अब घरहरू के नजिक हुन्छ साथीहरू, हुँदैन नि त होइन। एउटाको घर एउटा यहाँ एक ठाउँमा हुन्छ, अर्को घर ऊ पर पर हुन्छ। त्यस्तै गरी हिँडी हिँडी गइयो होइन, हिँडी हिँडी गइयो, 5-6 किलोमिटर दौड हिँडेर गइयो, प्रचार गरियो। गर्मीको समय साथीहरू एकदम गर्मी हुन्थ्यो। त्यो गर्मीको समयमा पनि मैले के गरेँ भन्दाखेरिमा अनि प्रचार गरियो बुढाबुढी गइएर होइन, तर आखिरमा त्यो मान्छेले मलाई केही पनि दिएन, जागिर दिएन होइन, जागिर दिएन है। अनि आफैले मैले के गरेँ भन्दाखेरिमा चाहिँ फेरि पनि होइन अर्को उमा जान्छु अनि बोर्डिङमा जान्छु, अनि त्यहाँ पनि मैले पढाउन सक्छु होला, अनि 10-12 हजारको जब भए पनि मलाई ठिकै छ अनि भनेर चाहिँ मैले भनिरहेको थिएँ। अर्को बोर्डिङमा पनि गएँ साथीहरू है, 5-6 7-8 किलोमिटर है, 10 किलोमिटर टाढा बोर्डिङमा गएँ। त्यहाँ पनि कहिले जागिर मिलिहाल्छ कि भन्ने, त्यहाँ पनि मिलेन साथीहरू। त्यहाँ पनि के भन्यो भन्दाखेरिमा अहिले चाहिँ हामीलाई चाहिँ अनि टिचरको आवश्यकता छैन, अनि तपाईँलाई चाहिँ म पछि दिउँला, अनि अब पछि चाहिँ तपाईँलाई म कुराकानी गर्छु, फोन नम्बर दिनुहोस्, अनि अब खाली भएपछि तपाईँलाई म कुराकानी गर्छु भन्यो। नम्बर पनि राखे जस्तो गरेँ साथीहरू है। त्यसले फोन पनि गरेन, केही पनि गरेन क्या मलाई चाहिँ, त्यस्तो भयो है। अनि अर्कोमा पनि गएँ, अर्को त्यो एउटा ठुलो छ क्या बोर्डिङ पनि, 10 क्लाससम्म होइन पढाउने खालको त्यो बोर्डिङ छ। त्यो बोर्डिङमा पनि म गएँ। बोर्डिङमा गइसकेपछि के भयो भन्दाखेरिमा त्यहाँ पनि मैले जबको लागि चाहिँ कुराकानी गरेँ होइन। त्यो जबको लागि कुराकानी गरिसकेपछि त्यसले चाहिँ खाली छैन भन्यो, मलाई सानो देख्यो होला क्या होइन, यस्तो मान्छेले पनि के पढाउँछ र भनेर चाहिँ मलाई भन्यो। अनि त्यस्तो केही पनि भएन, जागिर मिलेन साथीहरू है। साथीहरू अहिले चाहिँ म देख्न सक्नुहुन्छ यो सिँढी चढेर जानुपर्छ, एकदमै लामो सिँढी छ, लगभग त्यस्तै 50-60 मिटर चाहिँ हल्का माथि जानुपर्छ कि, 50-60 मिटर मात्र है होइन। सिँढी चढेर जानुपर्ने छ साथीहरू है। अब राम्रो छ कि यहाँ इन्डियाको ठाउँमा होइन, टक्क लाएर टुरिस्टहरूलाई घुम्नको लागि पनि दामी के गराइदिएको छ भन्दाखेरिमा होइन, सिँढीहरूको चाहिँ निर्माण गरिदिएको छ, राम्रो छ, एकदम बेस्ट छ है होइन। अब चाहिँ म जानुपर्ने हुन्छ माथि है टपमा। अनि मान्छेहरू पनि आउने जाने गरिरहेका छन् एकदम दामीसँग होइन, राम्रोसँग घुमेर आउने जाने गरिरहेका छन्। अब म पनि जानुपर्ने हुन्छ घुम्न है। अनि तपाईँले चाहिँ इन्ट्रो देखेर पनि थाहा पाइसक्नु भएको होला कि म कहाँनिर गएको छु, के के गरेर आएको छु भन्ने कुरा चाहिँ सुरुमा पनि तपाईँले देखिसक्नु भएको होला होइन। इन्ट्रोमा पनि मैले देखाएको थिएँ तपाईँलाई। अब साथीहरू होइन, म डाइरेक्ट तपाईँलाई म के देखाउने छु भन्दाखेरिमा माथि टप देखाउने छु। टपमा गएर चाहिँ होइन दामीसँग त्यहाँबाट चाहिँ होइन समुद्रहरू पनि हेरौँला हामी। हेर्नुहोस् त मान्छेहरू पनि आउने जाने गरिरहेका छन् क्या दामीसँग। हल्का फुल्का चाहिँ होइन, हल्का मोटो मान्छेलाई चाहिँ होइन यो सिँढीमा चढ्न चाहिँ हल्का गाह्रो त हुँदैन, एक्सर्साइज चाहिँ हुन्छ साथीहरू है, त्यो चाहिँ मलाई लाग्छ। तपाईँले देख्नुभयो होइन मान्छेहरू चाहिँ आउने जाने गरिरहेछन् कि। अब म जानेमा परेँ होइन, यिनीहरू घुमेर आउनेतिर परेँ, मतलब आफ्नो घरतिर जाने भयो होइन, घुमेर आइसकेँ है। त्यस्तो छ साथीहरू। हल्का उकालो छ क्या, मोटो मान्छे त हिँड्न गाह्रो हुन्छ यहाँनिर। तर हावा भन्ने पनि के कुरा गर्नु साथीहरू है, हावा बहुत लाग्छ यहाँनिर होइन। मौसम चाहिँ एकदम राम्रो छ भनौँ न, यतिर हावा लाग्छ राम्रो, शीतल हावा लाग्छ। साथीहरू म चाहिँ आइसकेको छु अहिले टपमा आइसकेको छु। अनि यो देख्न सक्नुहुन्छ होइन पुरै के होइन। अनि टपको होइन दृश्य हो होइन। यहाँ चाहिँ कस्तो छ भन्दाखेरिमा चाहिँ होइन, अनि एकदम टप छ क्या। अनि 100 मिटर जति होला तलदेखि माथिसम्म चाहिँ। अनि 100 मिटरदेखि माथि उचाइ छ होइन, 100 मिटर चाहिँ उचाइ छ यो उचाइको। अनि टपमा चाहिँ के छ भन्दाखेरि समथर छ क्या, हेर्नुहोस् त माथि समथर छ क्या, कस्तो राम्रो क्या होइन। घुम्नको लागि पनि दामी ठाउँ के, मस्त रहेछ ठाउँ होइन। मलाई चाहिँ मन पऱ्यो है। अनि यहाँदेखि चाहिँ होइन टक्कलाई तल समुद्र हेर्न पनि मजा लाग्छ क्या। त्यहाँ समुद्रको चाहिँ के आइरहेको हुन्छ भन्दाखेरि यहाँ होइन ऊ के साउन्डहरू आइरहेको हुन्छ है। साथीहरू मैले यहाँ होइन धेरै पटक विचार गरेको छु होइन, 3-4 पटकमा आइसकेँ। ऊ त्यहाँ परको तपाईँलाई देखिरहेको किन खै, ऊ त्यो छ नि त्यो घर छ नि सानो सानो घर के त्यो मान्छेहरू पनि छन् होइन। त्यो घरलाई के मान्छे छोड्दै नछोड्ने साथीहरू, पागल जस्ता मान्छे जस्तो लाग्छ यार, म्यान जस्तो। रिस उठ्यो साथी मलाई त है, क्षमा गर्नु होला होइन, तर चाहिँ मलाई रिस उठ्यो साथीहरू होइन। किन भन्दाखेरिमा चाहिँ होइन, अनि मैले त्यहाँ गएर चाहिँ मैले भिडियो बनाउनु चाहिँ मैले भनिरहेको छु कि धेरै पटक आइरहेको छु, भिडियो पनि बनाउनु भनिरहेको छु। त्यो होइन त्यो घरलाई छोड्दै नछोड्ने क्या मान्छेहरूले होइन। म पनि त भिडियो बनाउनु नि त होइन, अब मलाई त्यो धेरै मान्छेहरू भएपछि झ्याउ लाग्छ क्या, कति धेरै मान्छे होइन के भिडियो बनाउने भन्ने जस्तो लाग्छ। म तपाईँहरूलाई होइन यसो लाएर नि यहाँको दृश्य चाहिँ देखाउँछु है दामीसँग। साथीहरू म चाहिँ होइन ऊ त्यो गेटदेखि आएको देख्न सक्नुहुन्छ यहाँको दृश्य। अनि यहाँ चाहिँ 100 मिटर जति अग्लो टपमा छ यो ठाउँ है। अनि यहाँ चाहिँ राम्रो छ क्या, मतलब हुन्छ नि त। अनि घुम्ने लायक ठाउँहरू पनि छ होइन। अनि यहाँ चाहिँ हरियो पनि छ, दुबोहरू पनि उम्रेको छ होइन, बिचबिचमा ढुङ्गाहरू पनि छन्, मान्छेहरू आएका छन् देख्न सक्नुहुन्छ होइन। अनि त्यस्तो छ। अब चाहिँ म ऊ त्यहाँ टपमा गएर होइन भिडियो बनाउँछु साथीहरू। म चाहिँ आइसकेको छु होइन यो टपमा होइन, राम्रो रहेछ कि, एकदम राम्रो होइन, घर जस्तो रहेछ यो होइन। अनि दामी रहेछ। अनि यहाँ चाहिँ मान्छेहरू चाहिँ धेरै आउँछन् कि, अनि घुम्नको लागि फोटो खिच्नको लागि चाहिँ होइन। अनि त्यही हो, एकदम राम्रो रहेछ यहाँ चाहिँ होइन। यतातिर भित्र गएर पनि हेर्न सकिन्छ होइन। अनि यहाँ चाहिँ भित्र पनि देख्न सक्नुहुन्छ होइन, यहाँ भित्र चाहिँ यस्तो छ, दामी छ। त्यही हो साथीहरू है, मान्छेहरू चाहिँ एकदम धेरै छन् यतातिर, त्यही हो होइन। अनि म चाहिँ उता पर जाँदैछु, अनि समुद्र पनि हेर्छु के, समुद्रको टप हेर्छु होइन। समुद्र चाहिँ होइन यहाँदेखि चाहिँ के हुन्छ भन्दाखेरिमा चाहिँ होइन समुद्र हेर्न चाहिँ मजा आउँछ क्या टपदेखि चाहिँ होइन। त्यहाँ चाहिँ मान्छेहरू एकदम धेरै रहेछन् होइन। मलाई चाहिँ कस्तो लागिरहेको थियो भनेपछि होइन, कस्तो के मजा लागिरहेको थिएन कि साथीहरू यार होइन। मान्छेहरू धेरै भयो भने पनि होइन भिडियो बनाउनु चाहिँ हल्का के हुन्छ भने चाहिँ कन्फिडेन्स लेभल बढ्छ क्या। मैले चाहिँ अस्ति नै पनि आएको थिएँ साथीहरू, यहाँ मान्छे नै देख्न लाग्यो, बहुत धेरै मान्छेहरू देख्नुभयो होइन। त्यहाँ म भिडियो बनाउँछु भनिरहेको थिएँ, 2-4 वटा फोटो खिच्छु अनि त्यस पछाडि भिडियो बनाउनु होला भन्यो त्यो मान्छेले है। त्यो पनि ठिकै हो। अब तर चाहिँ के भइदियो भन्दाखेरि पालै नपाइए जस्तो के, मलाई यस्तो भयो भने बहुत झ्याउ लाग्छ साथीहरू होइन। त्यस्तो भयो साथीहरू है। अनि म तपाईँलाई यहाँबाट देखाउँछु कि टपमा गएर अनि उ गर्छु, समुद्रको भिडियो बनाउँछु है त। म चाहिँ आइसकेको छु होइन, जस्ट टपमा आइसकेको छु क्या होइन। अनि मैले भनेको ठाउँ चाहिँ यहीँ हो होइन। यहाँदेखि चाहिँ समुद्रको हावा खान मजा आउँछ के टपमा चाहिँ होइन, हावा धेरै आउँछ तल छालमा भन्दा पनि यहाँ टपमा चाहिँ हावा धेरै आउँछ होइन। मेरो कपडाहरू पनि हल्लिरहेको होला क्या, हेर्नुहोस् त होइन, हल्लिरहेको छ अलिअलि है। यतातिर सिन देख्न सक्नुहुन्छ, समुद्र चाहिँ त्यहाँ छ है। तपाईँहरूलाई म दामीसँग समुद्र देखाउने छु। अनि यहाँ चाहिँ मान्छेहरू चाहिँ एकदम धेरै आउँछन्, हेर्नुहोस् त मेरो पछाडि पनि मान्छेहरू देखिरहेको होला होइन। मान्छेहरू चाहिँ आउँदै गरिरहेका छन् होइन। यहाँको यो मजा लिनको लागि, यहाँको हावाहरू खानको लागि मान्छे चाहिँ डेली आउँछ, डेली आउँछ मान्छे, नयाँ नयाँ मान्छेहरू होइन आइरहेको छन्। म चाहिँ यहाँ आएको लगभग 4 पटक भयो म यहाँ आएको अहिलेसम्म गरेर। दामी लागिरहेको यहाँको फिलहरू होइन, हावा खान होइन। म तपाईँलाई देखाउँछु। वा हेर्नुहोस् त, समुद्रको छाल पुरै देखिन्छ कि कहाँ कहाँसम्म समुद्र छ होइन, कहाँ कहाँसम्म चाहिँ अनि छालहरू आइरहेछ भन्ने कुरा पुरै देखिरहेको छ। हेर्नुहोस् त कस्तो राम्रो, यहाँ टपदेखि हेर्ने हो होइन। अनि यहाँदेखि तलसम्म चाहिँ लगभग होइन 100 मिटर जति त होला होइन, 100 मिटरदेखि माथि टपमा आउने हो, त्यस पछाडि हेर्ने हो। मान्छेहरू चाहिँ ऊ पर परसम्म चाहिँ के गरिरहन् भन्दाखेरिमा चाहिँ अनि भिडियो बनाउने घुम्ने राम्रो ठाउँ छ क्या यहाँ। अनि म पनि त्यस्तै 3-4 पटक चाहिँ आएको होइन। यहाँ चाहिँ मान्छेहरू चाहिँ गर्लफ्रेन्ड बोयफ्रेन्डहरू पनि आउँछन् क्या, दामीसँग घुम्छन्। हेर्नुहोस् त कति राम्रो देखिरहेको छ समुद्र है। वा समुद्रको माथि टपमा आएर हेर्नुको मजा के बेग्लै हुँदो रहेछ क्या साथीहरू होइन। हावा चलिरहेको छ होइन, एक्लै पनि मैले चाहिँ होइन हल्का फुल्का तपाईँहरूसँग कुराकानी गरेर होइन अब रमाइलो लिइरहेको छु भनौँ न होइन। अब साथीहरू कोही पनि छैनन् होइन, एक्लै आएको छु कि। अब साथीहरू भइदिएको भए चाहिँ कस्तो लागिरहेको साथी अनि के के देख्यौ तिमीले अनि भनेर यसो लागेर भन्ने त हुन्थ्यो है। अब कोही पनि छैन नि होइन, एक्लै आएको छु, के गर्नु साथीहरू। अब त्यही पनि तपाईँहरूसँग बोल्ने मौका पाएको छु है। अनि एक्लै भएको भए त होइन मनमा कुरा खेलाउने कस्तो राम्रो रहेछ यार भन्ने चुप्प लाग्ने हेर्ने होइन। अनि त्यस पछाडि अनि गइहाल्ने हुन्थ्यो होइन। तपाईँहरूसँग कुरा गर्ने मौका पाएको छु, मलाई एकदम खुसी लागिरहेको छ साथीहरू है। कहिले चाहिँ होइन बोल्दै अड्किन्छु, क्षमा गर्नु होला साथीहरू। अनि माया गर्नुभएको छ होइन, यसरी नै सधैँ भ्लग भिडियोलाई हेरेर साथ दिनु होला भन्न चाहन्छु साथीहरू है। साथीहरू त्यही हो, अब चाहिँ म के गर्नुपर्ने हुन्छ भन्दाखेरि म जानुपर्ने हुन्छ साथीहरू है। अनि काम पनि भेटाउनु पर्यो होइन। अब चाहिँ एउटा भिडियो बनाउने हुन्छ, अनि त्यस पछाडि के गर्ने हुन्छ, काममा जाने हुन्छ, त्यस्तो भइरहेछ। अनि त्यही हो साथीहरू, अब चाहिँ म काममा जानुपर्ने हुन्छ है। मेरो साथीहरू मैले चाहिँ घुमेँ त्यो टपमा गएर है, अनि समुद्रको मजा लिएँ भनौँ न। अनि समुद्रको मजा त के लिएर भन्ने हो र है, हावाको मजा लिएँ साथीहरू है। अनि समुद्रको त्यो हावा हुन्छ नि त, त्यो हावा चाहिँ डाइरेक्ट यतातिर आउँछ कि मेरो जस्ट पछाडि पनि देखिरह होला तपाईँहरूलाई है, कसरी हावा लागिरहेछ ऊ त्यहाँनिर हेर्नुहोस् त, हावा लागिरहेछ, दामी चाहिँ आइरहेछ कि हावा है, शीतलो हुन्छ कि। मतलब माइन्ड फ्रेस गर्नको लागि चाहिँ मान्छे यहाँ आउँदा चाहिँ राम्रो लाग्छ मलाई चाहिँ होइन, आउँदा राम्रो एकदम राम्रो भन्छु म चाहिँ। त्यही हो साथीहरू है। अहिले चाहिँ म घुमेर जाँदैछु, देख्न सक्नुहुन्छ। अनि बाटोघाटो पनि राम्रो छ कि होइन, रोडदेखि लगेर होइन। अनि यस्ता जाने सिडीहरू पनि राम्रो बनाइदिएको छ यतातिर। अनि त्यही हो। अनि आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, अनि मन परेमा चाहिँ लाइक कमेन्ट अनि सब्सक्राइब गरेर सपोर्ट गर्नु होला। भोलि पनि यस्तै नयाँ भ्लग भिडियोको साथमा उपस्थित हुने बाचा गर्दै आजलाई हल्का छुट्टिन्छु है त।